खोटाङमा सिकार खेल्न सँगै जंगल गएका साथीले हानेको गोली लागेर एक व्यक्तिको घटनास्थलमै मृत्यु भएको छ। साथीले मृगलाई भनेर हानेको भरुवा बन्दुकको गोली लागेर केपिलासगढी गाउँपालिका 1 फेदीका 58 वर्षीय जगत प्रसाद राईको घटनास्थलमै मृत्यु भएको हो। गोली हान्ने सोही ठाउँका 25 वर्षीय चेतन राईलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। राईलाई पक्राउ गरेर बिहिबार राति जिल्ला प्रहरी कार्यालय ल्याइएको सूचना अधिकारी प्रहरी निरीक्षक सन्जु कार्कीले जानकारी दिएका छन्। फेदी स्थित पिपिङका राई दुवै बुधबार साँझ सिकार खेल्न गाउँ नजिकै रहेको हात्तीढुङ्गे जंगलमा गएका थिए। एक्कासी बन्दुक पड्किएको र मान्छे कराएको आवाज आएपछि स्थानीयहरू जंगलमा हेर्न जाँदा जगत प्रसाद ढलिरहेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। उत्तानो परेर ढलिरहेका जगत प्रसादको छातीबाट रगत बगिरहेको भेटिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। उनको घटनास्थलमै मृत्यु भएको थियो। सँगै सिकार खेल्न गएका चेतन भाग्दै गरेको स्थानीयले देखेको बताएका थिए। घटनाका बारेमा राति करिब 11 बजे जिल्ला प्रहरी कार्यालयलाई खबर आएको थियो। नजिकै रहेको प्रहरी चौकी खारतमछालाई खटाएर घटनास्थल सुरक्षित राखेपछि जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक सन्जु कार्कीको नेतृत्वमा गएको प्रहरी टोलीले कानुनी प्रक्रिया पूरा गरी मृतकको शव परीक्षणका लागि जिल्ला अस्पताल दिक्तेल ल्याइएको बताइएको छ। घटनास्थलबाट फरार रहेका चेतनलाई बिहिबार पक्राउ गरेर राति जिल्ला प्रहरी कार्यालयमा ल्याइएको प्रहरी निरीक्षक कार्कीले बताएका छन्। आफूले मृगलाई भनेर हानेको गोली साथीलाई लागेर घटना घटेको चेतनले स्वीकार गरेका छन्। दुईजना मिलेर कालिज मार्न जंगल गएका रहेछन्। रातको समयमा जंगलमा मृग रहेछ भनेर गोली हान्दा सँगै गएको साथीलाई लागेको उनले स्वीकार गरेका छन्। गोली लागेर मृत्यु भएका जगत प्रसादको साथमा एउटा र मृतक भन्दा केही पर झाडीमा एउटा गरी दुईवटा भरुवा बन्दुक भेटेको प्रहरी निरीक्षक कार्कीले बताएका छन्। फरार रहेका चेतनको मोबाइल लोकेसन हेर्दा पाथेकाको जंगलमा देखाएको थियो। बुधबार रातभरि त्यही जंगलमा उनी बसेका थिए। बिहिबार भोक लागेर गाउँ पस्दै गर्दा प्रहरीले उनलाई पक्राउ गरेको निरीक्षक कार्कीले बताएका छन्।